भने पनि जनतासँग प्रत्यक्ष सरोकार राख्ने निकाय हो, जनताकै लागि निर्माण गरिएको र जनताकै काम गर्नका लागि हामीलाई चाहिँ नियुक्ति गरिएको संस्था हो भन्ने बारेमा पनि यहाँहरूलाई जानकारी गराउने उद्देश्यले हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। र त्यसको साथसाथै आज धेरै जिज्ञासाहरू पनि आएको छ। दुईवटा प्रस्तुतिहरू रहे र दुईवटा प्रस्तुतिहरूमा हाम्रो अदालतहरूको बारेमा, काम कारबाहीको बारेमा, मुद्दाहरूको बारेमा हामीले धेरै कुराहरू यहाँहरू समक्ष जानकारी गरायौँ। त्योबाट पनि के देखिन्छ त भन्दा अदालत भनेको जो हामीले पहिलाको सोच छ नि अदालतप्रतिको सोच, त्यो सोचलाई चाहिँ हामीले चिर्नुपर्छ र अदालत भनेको जनताकै लागि काम गर्नका निर्मित संस्था हो र यसले जनआस्था अभिवृद्धि गर्नुपर्छ, जनतासँग जुन एउटा नकारात्मक धारणा छ त्यसलाई चिर्नुपर्छ भन्ने उद्देश्य लिएर हामी आएका छौँ। र यसमा जुन प्रस्तुति भएका छन् धेरै कुराहरूको हामीले जानकारी पनि गरायौँ र यहाँहरूका केही जिज्ञासाहरू आए र केही जिज्ञासाहरू हाम्रो माननीय श्रीमानले पनि सम्बोधन गरिसक्नु भएको छ र बाँकी अरू केही जिज्ञासाहरू रहेका छन् र म त्यो जिज्ञासाहरूलाई पनि यहाँहरू समक्ष केही कुराहरू चाहिँ समाधान गर्ने प्रयास चाहिँ गर्नेछु। र केही अझ यहाँहरू सन्तुष्ट हुन सक्नु भएन भने हामीसँग माननीय हाम्रो मुख्य न्यायाधीशज्यू पनि हुनुहुन्छ र केही थपथाप उहाँले पनि गर्नुहुन्छ। र जातीय विभेदको कुराहरूमा सम्म हाम्रो इन्द्र श्रीमानले चाहिँ यहाँहरूलाई जानकारी गराउनु भएको छ। र अघि जो जातीय विभेदलाई एक किसिमको चाहिँ हाम्रो अपराधीकरण गरेको छ, संविधानले नै जात जातिको आधारमा छुवाछुतको भेदभाव गर्न हुँदैन भनेर संविधानमा स्पष्टसँग उल्लेख गरिसके पछाडि त्यसलाई कार्यान्वयन गर्नका निमित्त हामीसँग कानुन पनि छ। 68 सालमा हाम्रो जातीय विभेदलाई रोकथाम गर्नका निमित्त कानुन बनेको छ र त्यो कानुनले चाहिँ कुनै पनि प्रथा, परम्परा होइन, हाम्रो सामाजिक मूल्य, मान्यता, धर्म, संस्कृतिका आधारमा चाहिँ जात जातिको आधारमा छुवाछुतको विभेद गर्न पाइँदैन, गरेपछि यो चाहिँ अपराध हो। अझ यो कस्तो अपराध हो भन्दा अघि हाम्रो प्रस्तुतिमा थियो नि, दुनियाँवादी फौजदारी अपराध अथवा सरकारवादी फौजदारी अपराध, यो चाहिँ सरकारवादी फौजदारी अपराध हो। यसको पक्षमा चाहिँ सरकारले आफैले मुद्दा लड्छ। जो पीडित छ पीडितले प्रहरी कार्यालयमा एउटा सूचना दिनुपर्छ, जाहेरी दिनुपर्छ, त्यस पछाडि सम्पूर्ण काम हाम्रो प्रहरीले अनुसन्धान गर्छ, सरकारी वकिलले अभियोजन गर्छ, अदालतले त्यसको न्याय निरूपण गर्छ। यसलाई एउटा गम्भीर अपराधको रूपमा हेरेको छ। यसमा सजायको कुरा गर्दाखेरि चाहिँ 3 महिनादेखि 3 वर्षसम्म कैद सजाय हुन्छ। यदि कसैले जातीय विभेद गरेको छ, त्योबाट कोही पीडित भएको छ र मैले आफू म जातीय छुवाछुतमा परेँ भनेर चाहिँ कसैले त्यो महसुस गर्नुभएको छ भने त्यस्तो विभेद गर्ने व्यक्तिलाई अथवा कुनै पनि, यो त अहिले सार्वजनिक ठाउँमा मात्रै होइन, निजी ठाउँमा पनि विभेद गर्न पाइँदैन भन्ने छ कानुनले चाहिँ। 3 महिनादेखि कैद, 30,000 रुपियाँसम्म जरिवाना हुन्छ भने 5,000देखि 2 लाख रुपियाँसम्म जरिवाना पनि हुन्छ। 50,000देखि 2 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था कानुनले नै गरेको छ भन्दा यसको जरिवाना र कैद सजायको कुरालाई हेर्दाखेरि पनि यो अत्यन्त गम्भीर एक फौजदारी अपराध हो भन्ने कुरामा चाहिँ विवाद भएन। त्यस कारणले जातीय विभेद जुनसुकै प्रकृतिको पनि जातीय विभेद छ भने त्यसका विरुद्ध हामीले आवाज त उठाउन पर्यो नि त, जान त पर्यो नि त सम्बन्धित निकायमा। जातीय विभेद भएको छ, हामीले सहन गरेर बसेका छौँ भने त अदालत कानुन हाम्रो घरसम्म त आइपुग्दैन होइन, पीडित मान्छेले सम्बन्धित ठाउँसम्म चाहिँ गइदिनुपर्छ भन्ने कुरा हो। अनि अर्को कुरा छ कानुन कार्यान्वयनको कुराहरू धेरै उठ्यो होइन, दुई तिनजनाले चाहिँ कानुन कार्यान्वयन, कानुन बनेका छन् हामीसँग तर कार्यान्वयन चाहिँ भइराखेको अवस्था छैन भन्ने कुराहरू आएको छ। हो, हामीसँग कानुन अत्यन्त समय सान्दर्भिक कानुनहरू छन्, हामीसँग पर्याप्त कानुनहरू पनि छन्। कानुन मात्र होइन, हामीसँग अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरू पनि छ, जो हामीसँग त्यो अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूलाई पनि हाम्रो कानुन सरह नै मान्यता दिएको छ। तर कार्यान्वयनलाई हेर्ने हो भने हामीले देखिराखेका छौँ, कार्यान्वयन भइराखेको पनि छ, कार्यान्वयन नभएको भन्ने होइन। अदालतबाट गर्नुपर्ने न्याय निरूपणका कुराहरूमा चाहिँ हामीले कानुन कार्यान्वयन गरेका पनि छौँ। कतिपय अवस्थाहरूमा कस्तो हुन्छ भन्दा हामीले कानुन न्याय भनेको त अनुभूति गर्ने कुरा हो भन्छौँ नि त, हामी महसुस गर्ने कुरा हो भन्छौँ नि त होइन। अनि दुईवटा पक्षमध्ये एउटा पक्षको हार एउटा पक्षको जित हुन्छ होइन, एउटा पक्षले चाहिँ जिते भन्ने उल्लास खुसियाली मनाउँछ, अर्को पक्षले हारे भन्छ, हार्ने मान्छेले ए मैले हारेँ भन्ने किसिमको त्यो धारणा चाहिँ हुन्छ नि त सबैमा। त्यो मात्रै होइन, हामीले कानुन कार्यान्वयनको कुराहरूलाई कानुन अनुसार हामीले जुन फैसलाहरू गर्छौँ नि, त्यो फैसला गर्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भन्दा हाम्रो सामाजिक मूल्य मान्यताले होइन, हाम्रा कतिपय जनचेतनाका कुराहरूले गर्दाखेरि चाहिँ कार्यान्वयन नभएको हो कि भन्ने हामीलाई भान परेको हो, तर कानुन कार्यान्वयन नभएको भन्ने चाहिँ होइन, कानुन कार्यान्वयन भएको छ। हामीले यता कानुन कार्यान्वयन नै भएको छैन, कानुन मात्र छैन, कुन ठाउँमा हामीले यो कानुन कार्यान्वयन नभएको महसुस कुन ठाउँमा गरेका छौँ होइन? हामीले कानुन कार्यान्वयन, हामीसँग कानुन छ भने हामीसँग त्यो अधिकार छ र त्यो कार्यान्वयन पनि समय सापेक्ष कार्यान्वयन भएको पनि छ। र यदि कुनै ठाउँमा तपाईँहरूलाई त्यस्तो कानुन कार्यान्वयन नभएको छ, मैले यहाँनिर कानुन कार्यान्वयन भएन, यो कारणले मैले अन्याय पाएँ, परेँ, अन्यायमा परेँ भन्ने त्यो महसुस भएको छ भने त्यसको लागि पनि निकायहरू त छ नि त, सम्बन्धित निकायहरूमा हामी जान सक्छौँ।